हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँहरूको सामु आधारभूत तह कक्षा 8 को अनिवार्य गणिततर्फ वीरेन्द्र नगरपालिका सुर्खेतमा कक्षा 8 मा गत वर्ष 2082 मा सोधेको गणित विषयको कम्प्लिट समाधान लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म सुरु गर्न चाहन्छु। आजको यो भिडियो सेसन विशेष गरेर बियालीमा गणित विषय लागेर जो विद्यार्थी भाइ बहिनीहरू अनुत्तीर्ण हुनुभएको छ उहाँहरूको लागि रहेको छ। सँगसँगै नयाँ सेसनमा कक्षा 7बाट 8मा गएका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो भिडियो महत्त्वपूर्ण हुनेछ, किनभने कक्षा 8 को अनिवार्य गणित विषयतर्फ के कस्तो प्रकारको क्वेसनहरू सोध्दो रहेछ, क्वेसनको मोडेलहरू के के रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले यस भिडियो मार्फत कम्प्लिट रूपमा चाहिँ थाहा पाउनुहुनेछ भन्दै आजको भिडियोलाई म अगाडि बढाउन चाहन्छु। ओके, जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ है। प्रश्न नम्बर 1 मा हाम्रो रहेको छ प्रश्न, ठिक छ। प्रश्न नम्बर 1 मा हाम्रो प्रश्न रहेको छ, दिएको भेनचित्र अध्ययन गर्नुहोस् र तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब हामी तलका प्रश्नहरूको उत्तर दिनुभन्दा अगाडि अथवा प्रश्नहरू पढ्नुभन्दा अगाडि पहिला भेनचित्रको बारेमा थोरै जानकारी लियौँ। यहाँ चाहिँ दुईवटा समूहहरू रहेका छन्, ए र बी, र सर्वव्यापक समूह यु रहेको छ है। भने ए र बी यहाँ खप्टिएका समूह हुन् अथवा ओभरल्यापिङ सेट हुन्, किनभने यहाँ आर साझा रहेको छ। भने एमा मात्रै पी र क्यू रहेका छन् भने बी र बीमा मात्रै एस टी यु रहेका छन् है। यो कुरा हामीले बुझ्नुपर्छ र बाँकी ए र बीमा नपर्ने के हो त, भी हो, अर्थात् जुन चाहिँ सर्वव्यापक समूह अन्तर्गत पर्छ तर ए र बीमा पर्दैन यो भी। यो कुरा हामीले बुझ्नुपर्छ। अर्थात् ए भन्ने समूह खासमा यो भेनचित्रबाट हामीले के थाहा हुनु पर्यो भन्दाखेरि ए भन्ने समूह के के छ त साथीहरू, ए भन्ने समूहमा पी क्यू आर रहेका छन् भने बी भन्ने समूहमा के रहेको छ त, आर एस टी यु रहेका छन्। यो कुरा हामीले बुझ्नु पर्यो। जसमा बी र ए र बी अब के हुन् त भन्दाखेरि दुईवटा समूह हुन् जसमा आर के रहेको छ त, साझा रहेको छ। यो आर चाहिँ दुवैमा साझा रहेको छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी दिएँ है त विद्यार्थी भाइ बहिनीहरू। अब म प्रश्नतर्फ लाग्छु। उपयुक्त उपसमूहको परिभाषा लेख्नुहोस् भनेर एमा सोधेको छ 1 मार्क्समा। त्यसै गरी बीमा समूह बी को अनुपयुक्त उपसमूह बनाउनुहोस् भनेको छ, यो पनि 1 मार्क्स सोधेको छ। त्यसै गरी सीमा समूह ए र समूह बीलाई अलग्गीको समूह बनाउन कुन सदस्यलाई हटाउनु पर्ला कारणसहित लेख्नुहोस् भनेर 1 मार्क्समा सोधेको छ। यसरी यहाँहरूलाई इक्जाममा चाहिँ समूहबाट कक्षा 8 को गणित विषयमा 3 मार्क्सको प्रश्न सोध्नेछ, जुन चाहिँ प्रश्न नम्बर 1 मा जहिले पनि समूहमा अथवा समूहबाट सोध्ने गर्छ है त विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। र यो पढ्दै गर्दाखेरि कापी कलम पनि सँगसँगै राख्नुहोला है, र नोट डाउन गर्नुहोस् भन्न चाहन्छु। नबुझेको कुरालाई भिडियो पज गरेर हेर्नुहोला भन्न पनि चाहेँ है, ठिक छ। ल ओके, यति भन्दै म प्रश्न नम्बर एमा गएँ साथीहरू है। प्रश्न नम्बर एमा गएँ। प्रश्न नम्बर एमा चाहिँ उपयुक्त उपसमूहको परिभाषा लेख्नुहोस् भनेको छ है। अब प्रश्न नम्बर इक्जाममा चाहिँ लेख्ने तरिकाले नै म लेखिदिन्छु, ठिक छ। अब इक्जाममा तपाईहरूले प्रश्न सार्न आवश्यक छैन है, प्रश्न सार्न आवश्यक छैन। त्यसैले प्रश्न नम्बर 1 समाधान है, गणितमा चाहिँ समाधान हुन्छ, अरूमा विषयमा चाहिँ उत्तर अथवा आन्सर भनेर हामीले लेख्छौँ। अब ए को समाधान एमा हामीलाई सोधेको छ उपयुक्त उपसमूहको परिभाषा भनेछ। उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह, ठिक छ साथीहरू। के हो त उपयुक्त उपसमूह भनेको, यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। यदि म परिभाषा लेखिदिन्छु है त साथीहरू, यदि समूह ए र ए का है, यदि समूह ए का सबै, ठिक छ, सदस्यहरू, ठिक छ, सदस्यहरू समूह बीमा है, समूह बीमा छन् है, तर समूह बीमा कम्तीमा, तर समूह बीमा कम्तीमा एउटा त्यस्तो सदस्य, त्यस्तो है, कम्तीमा एउटा त्यस्तो सदस्य छ जुन समूह एमा छैन है भने समूह एलाई समूह बी को उपयुक्त उपसमूह भनिन्छ। यसलाई सङ्केतको रूपमा चाहिँ ए प्रोपर सबसेट अफ बी ले जनाइन्छ है त साथीहरू। यो कुरा पनि मैले यहाँहरूलाई लेखिदिएँ। त्यसै गरी प्रश्न नम्बर बीमा हाम्रो सोधेको छ साथीहरू, बीमा हेर्नुहोस् त, समूह बी को है, समूह बी को अनुपयुक्त उपसमूह बनाउनुहोस् भनेको छ। अब बी भनेको हाम्रो आरएसटियु हो है, बी भनेको हाम्रो के हो त आरएसटियु हो। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै है पनि, ठिक छ, हामीले के बुझ्नु पर्यो भने कुनै पनि समूहको अनुपयुक्त उपसमूह त्यो आफू है, त्यो समूह के हो त उपसमूह, त्यो समूह आफै हो कि स्वयं हो, ठिक छ, आफै हो, स्वयं हो। जस्तै भेनचित्र अनुसार चाहिँ, भेनचित्र अनुसार के बुझ्नु पर्यो भन्दाखेरि, भेनचित्र अनुसार के बुझ्नु पर्यो भने समूह बी भनेको के हो त साथीहरू, आरएसटी है यु हो भने है, त्यसैले के हुन्छ त, त्यसैले समूह बी को अनुपयुक्त उपसमूह के हो त आरएसटियु यु हो भनेर हामीले बुझ्नुपर्छ है त। त्यसै गरी सीमा हाम्रो सोधेको छ प्रश्नले समूह ए र, यहाँ हेर्नुहोस् है, समूह ए र समूह बीलाई अलग्गिएको समूह बनाउन कुन सदस्यलाई हटाउनु पर्ला, कारणसहित लेख्नुहोस् भनेको छ। अब समूह ए र समूह बीलाई हटाउन ए र बी को साझा हाम्रो के रहेको छ त? आर रहेको छ। आरलाई हटाइदियो भने के गर्नुपर्छ त? आरलाई हटाइदियो भने तिनीहरू के हुन्छन् त? अलग्गिएको समूहहरू बन्छन् है। अर्थात् म लेखिदिन्छु साथीहरू है, सदस्य, ठिक छ, आरलाई के गर्नुपर्छ? हटाउनु पर्छ भनेर हामीले लेख्नु पर्यो। किन लेख्नु पर्यो? अब किन हटाउनु पर्छ? हटायो भने किन अलग्गिएको बन्छ? कारण भन्दाखेरि अलग्गिएका समूहहरू भन्नाले काम लाग्छ, मैले त्यस्तै भएर लेखिदिएँ। भन्नाले के बुझ्नुपर्छ त साथीहरू? अलग्गिएका समूह भन्नाले के हो त? कुनै पनि के हो भन्दाखेरि साझा है, कुनै पनि साझा सदस्य के त नभएका है समूहहरू के हुन् त? कुनै पनि साझा सदस्य नभएका समूहहरू है। A intersection B equal to के त? फाइ हुन्छ है यो, ठिक छ। दिएको चित्रमा के छ त भन्दाखेरि दिएको चित्रमा आर के छ त साथीहरू? आर मात्र के छ? एउटा त्यस्तो सदस्य हो है, आर मात्र एउटा त्यस्तो सदस्य हो जुन समूह के त ए र समूह बी दुवैमा के हुन्छ? साझा छ, प्रतिच्छेदित छ है, इन्टरसेक्ट छ, ठिक छ, साझा छ। यसलाई हटाएपछि दुवै समूहमा है कुनै साझा सदस्य रहँदैन, कुनै साझा सदस्य के हुँदैन त? रहँदैन है। कुराकानी यस्तो हो। त्यसैले आरलाई हटाउने बित्तिकै के हुन्छ त भन्दाखेरि समूह ए र बी के हुन्छन्? अलग्गिएका समूह हुन्छन् है त साथीहरू, यो कुरा बुझ्नु होला। अब त्यसै गरी प्रश्न नम्बर 2 हामीसँग आएको छ। प्रश्न नम्बर 2 मा भनेको छ, एकदम राम्रो तरिकाले प्रश्न नम्बर 2 लाई बुझ्ने प्रयास गरौँ, ठिक छ साथीहरू। रामले एउटा कम्प्युटर रु 60,000 मा किनेछ। कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 20% बढी कायम गरेछ है भनेको छ, जसमा Ram bought a computer at Rs 60,000, the mark price of the computer is 20% above the cost price भनेर यसरी भनेको छ। एमा कम्प्युटरको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। एमा चाहिँ कम्प्युटरको अङ्कित मूल्य के गर्नुहोस् त? पत्ता लगाउनुहोस् भनेर यहाँहरूलाई सोधेको छ साथीहरू। अनि बीमा यदि रामले 20% छुटमा उक्त कम्प्युटर हरिलाई बेचेछन् भने हरिले कति छुट पाउलान् भनेर सोधेको छ। त्यसैगरी सीमा रामलाई उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेर यसरी यहाँहरूलाई चाहिँ प्रश्न सोधेको छ। प्रश्न नम्बर 2 मा जम्मा 4 मार्क्सको प्रश्न सोधेको छ। अब यसको पनि म समाधानतर्फ लागेँ है, यसको पनि म समाधानतर्फ लाग्छु साथीहरू, ठिक छ। प्रश्न नम्बर 2, ठिक छ, समाधान। अब एमा हामीलाई भनेअनुसार कम्प्युटरको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि यहाँ दिएको कुरा त लेख्नु पर्यो है। हाम्रो सिपी कति छ, क्रय मूल्य कति छ साथीहरू, रु 60,000 छ। त्यसै गरी त्यसैले वृद्धि कति हुन्छ त ल भन्नुहोस् है, वृद्धि रकम कति होला त भन्दाखेरि क्रमको अर्थात् सर्टकटमा है, क्रमको है अर्थात् सिपीको के त 25% है, अनि सिपीको 25% भनेर चाहिँ हामीले निकाल्न सक्छौँ। अर्थात् वृद्धि है रकम हो, हाम्रो वृद्धि भएको रकम कति हो त भन्दाखेरि सिपीको 25%, 25% के भएको छ त्यहाँ वृद्धि भएको छ भन्ने कुरा पनि हो है। यहाँ यो कुरा लेखेको छ यो, त्यसैले मैले सिपीको 25% यो 25% भनेको वृद्धि हो है। वृद्धि रकम निकाल्दा जहिले पनि क्रमको 25% हुन्छ। क्रम कति छ त 60,000 छ इन्टु 25% अर्थात् 60,000 इन्टु 25 अपन 100, अनि दुईवटा यो 0 0 क्यान्सल हुन्छ है, अनि कति बाँकी रहेछ 600 इन्टु 25 है। यो भनेको कति हो त साथीहरू भन्दाखेरि रु कति हो त गुणन गर्दाखेरि 15,000 हुन जान्छ है। वृद्धि चाहिँ कति भएछ त भन्दाखेरि रकम 15,000 भएछ। अब अङ्कित मूल्य निकाल्न पर्नेछ, त्यसैले अङ्कित मूल्य है, त्यसैले अङ्कित मूल्य, ठिक छ, अङ्कित मूल्य एमपी बराबर के हुन्छ सिपी प्लस वृद्धि रकम जी, ग्रोथ है, सिपी प्लस वृद्धि रकम चाहिँ जी। मैले सर्टकटमा लेखेँ। अङ्कित मूल्य भनेको के हो त क्रमो प्लस के हो त वृद्धि रकम हो। क्रमो कति छ त हाम्रो भन्दाखेरि रु 60,000 प्लस रु कति त 15,000 चाहिँ वृद्धि रकम हो। यसरी यो टोटल जोड्दाखेरि कति हुन्छ त साथीहरू भन्नुहोस् त 75,000 हुन जान्छ है। यसैले उक्त कम्प्युटरको अङ्कित मूल्य कति रहेछ त, तसर्थ उक्त कम्प्युटरको अङ्कित मूल्य कति रहेछ 75,000 रहेछ भनेर अन्तिममा लेख्न सक्नुहुन्छ तपाईँले। तसर्थ उक्त कम्प्युटरको अङ्कित मूल्य कति रहेछ त एमपी मूल्य रु कति रहेछ त 75,000 रहेछ। अर्थात् अङ्कित मूल्य भनेको सुरुमा तोकिएको मूल्य चाहिँ कति रहेछ 75,000 रहेछ। यो कुरा हामीले थाहा पाउनु पर्यो। त्यसै गरी बीमा सोधे अनुसार प्रश्नले बीमा सोधेको छ, यदि रामले, हेर्नुहोस् है, बीमा के सोधेको छ त भन्दाखेरि प्रश्नले यदि रामले 20% छुटमा उक्त कम्प्युटर हरिलाई बेचेछन् भने हरिले कति छुट पाउलान् भनेको छ है। 75,000 अङ्कित मूल्य आइसक्यो, 75,000मा चाहिँ 20% छुट दियो भने ठिक छ, छुटपछिको मूल्य नै के हुन्छ त बिक्री मूल्य हुन्छ। यो कुरा हामीले थाहा हुनु पर्यो है। त्यसैले हाम्रो अङ्कित मूल्य कति छ त, अङ्कित मूल्य अर्थात् एमपी कति छ भन्दाखेरि रु कति 75,000 थाउजन्ड छ। अनि छुट दर डिस्काउन्ट सरी डी पर्सेन्ट कति छ त छुट दर भन्दाखेरि 25% ए 20% छ, ठिक छ। भनेपछि त्यसैले है छुट रकम मात्रै निकाल्नुहोस् भने छुटपछिको मूल्य होइन चाहिँ साथीहरू, छुट रकम मात्रै हो है। त्यसैले छुट रकम मात्रै भनेपछि त झन् सजिलो भयो। डी बराबर के हुन्छ त भन्दाखेरि एमपीको डी पर्सेन्ट हुन्छ कि है। छुट रकम निकाल भनेछ। यदि बिक्री मूल्य अथवा छुटपछिको मूल्य निकाल भनेको भए चाहिँ बिमु बराबर अमु माइनस छुट रकम हुन्थ्यो। छुट रकम पहिला पत्ता लगाएर अनि घटाइदिने है त। अङ्कित मूल्य छुट रकम घटाइदियो भने छुटपछिको मूल्य अर्थात् बिक्रय मूल्य आउँछ। तर अहिले छुट रकम मात्रै भएको कारणले गर्दाखेरि सिधै एमपी भनेको कति त 75 इन्टु 25% कोले के जनाउँछ इन्टु 75,000 है इन्टु 20 अपन 100, ठिक छ। यति गरिसकेपछि यी दुईटा जिरो हामीले काट्न सक्छौँ अनि 75 0 इन्टु 20 750 र 20 गुणन गर्दा रु कति हुन्छ त भन्दाखेरि कति हुन्छ त 15,000 नै हुन जान्छ, ठिक छ। कति हुन्छ त 15,000 नै हुन्छ छुट रकम, ठिक छ। अन्त छुट रकम कति रहेछ त भन्दाखेरि रु 15,000। त्यसै गरी अब सीमा सोधेको छ प्रश्नले है, सीमा के सोधेको छ हेर्नुहोस् त। सीमा प्रश्नले सोधेको छ हामीलाई रामलाई उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भने है। रामलाई चाहिँ उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामीलाई के थाहा हुनु पर्यो त बिक्री मूल्य है। अब बिक्री मूल्य थाहा भएपछि क्रय मूल्य र बिक्री मूल्यको अवस्था के हुन्छ त्यसपछि हामीले पत्ता लगाउँछौँ। त्यसैले फर्स्ट अफ अल नाफा वा नोक्सान के हुन्छ भनेर थाहा पाउनलाई हामीले के निकाल्न पर्छ साथीहरू भन्दाखेरि बिक्री मूल्य। त्यसैले सीको लागि फर्स्ट अफ अल हामी एसपी निकाल्छौँ। एसपी भनेको के हो त भन्दाखेरि एमपी माइनस डी हो, अर्थात् अङ्कित मूल्यमा छुट रकम घटाइदियो भने के आउँछ त छुटपछिको रकम अर्थात् बिक्री मूल्य आउँछ। त्यो भनेको रु कति त 75,000 माइनस डी भनेको रु कति हो त 15,000 गर्दाखेरि रु कति हुन्छ त साथीहरू, रु कति हुन्छ त भन्दाखेरि 60,000 हुन्छ। अब बिक्री मूल्य पनि 60,000, किनेको पनि के हो त 60,000मा है। तसर्थ एसपी र सिपी अर्थात् क्रय मूल्य र बिक्री मूल्य कति त बराबर है, रु कति 60,000 भएकोले के त नाफा वा नोक्सान केही पनि हुँदैन के, नाफा वा नोक्सान के हुन्छ त केही पनि हुँदैन है। दुवै चाहिँ के छ त बराबर छ, जतिमा किन्यो त्यतिमै बेच्यो भने नाफा वा नोक्सान के हुन्छ त केही पनि हुँदैन भनेर हामीले बुझ्नु पर्छ। अब यसै गरी प्रश्न नम्बर 3 रहेको छ साथीहरू। प्रश्न नम्बर 3 मा अलि गजबको प्रश्न रहेको छ है, साधारण ब्याजबाट सोधेको प्रश्न हो। अर्जुनले 3 वर्षका लागि प्रति वर्ष 5% को दरले रु 50,000 बैंकमा राखेछन् है। समय दिइसक्यो अनि ब्याज दर पर्सेन्टमा आउने बित्तिकै यो ब्याज दर पनि थाहा हुन पर्यो है। पर्सेन्टमा आउने बित्तिकै यो के हो त ब्याज दर हो, यो टाइम हो। अब ब्याङ्कमा सुरुमा राखेको रकम जहिले पनि पे हुन्छ, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि है साथीहरू। ठिक छ, यो कुरा बुझिसकेपछि एमा ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ, बीमा भनेको छ उनले बैंकबाट प्राप्त गरेको जम्मा रकम पत्ता लगाउनुहोस् भनेको छ, र सीमा यदि अर्जुनले रु 2000 शिक्षा दीक्षालाई 2:3 को अनुपातमा बाँडे भने दुवैले कति कति रुपियाँ पाउलान् पत्ता लगाउनुहोस् भनेको छ। यो पनि 2 मार्क्समा यहाँहरूलाई सोधेको छ। ठिक छ, अब म यसको समाधानतर्फ गएँ। अब समाधान गर्ने बेलामा प्रश्न नम्बर है कति त 3 को चाहिँ समाधान गर्छु म। ठिक छ, एक्जाममा प्रश्न सार्नु पर्दैन। एमा भनेअनुसार साधारण ब्याज निकाल्ने सूत्र आई बराबर के हुन्छ त, आई साधारण ब्याजलाई हामीले आईले जनाउँछौँ। आई बराबर के हुन्छ त, P into T into R upon कति हुन्छ त साथीहरू, 100 हुन्छ। यति लेख्नु भने 1 मार्क्स आयो। ठिक छ, त्यसै गरी अब जहाँ चाहिँ यो पनि खुलाइदिनु भए खुलाइदिनु, आई भनेको साधारण ब्याज हो, पी भनेको सामान, टी भनेको समय, आर भनेको ब्याज दर हो है। यो कुरा हामीले बुझ्नुपर्छ। बीमा हाम्रो पी कति दिएछ त भन्दाखेरि रु 50,000 दिएको छ है। त्यसै गरी टी दिएको छ रु कति त 3 इयर्स अथवा 3 वर्ष छ। त्यसै गरी आर पनि छ हाम्रो कति छ त आर है 5% छ। आर कति छ त 5%। अनि आई बराबर के हो त वाट हो। हामीलाई थाहा छ, के थाहा छ अथवा सूत्रअनुसार हामीलाई के थाहा छ ल भन्नुहोस् त, थाहा छ, अघि भर्खरै लेखिसकेछौँ। आई भनेको के हो अरे P into T into R upon कति हो 100 हो कि। पी भनेको रु 50,000 इन्टु टी भनेको 3, आर भनेको कति हो 5 अपन कति छ त 100 है। यति लेखिसकेपछि दुईटा जिरो कट्यो। ठिक छ, कट्नेलाई काट्ने तल माथि भने काट्नु मिल्छ, माथि कति हो 500, 3 इन्टु कति त 5। अनि यति भइसकेपछि यो तिनटालाई गुणन गर्दा कति हुन जान्छ त 7,500 है। त्यसैले साधारण ब्याज कति रहेछ त, अथवा तसर्थ साधारण ब्याज कति रहेछ अथवा उनले बैङ्कबाट प्राप्त गरेको ब्याज चाहिँ कति हो 7,500 र बैङ्कबाट प्राप्त गरेको जम्मा रकम चाहिँ कति हुन्छ त भन्दाखेरि जम्मा रकम वा मिश्रधन कति हुन्छ ए बैङ्कबाट प्राप्त, मिश्रधन थाहा हुनु पऱ्यो, जम्मा प्राप्त गरेको रकम, जम्मा ब्याज कति हो भने यहाँ आन्सर टुङ्गिन्थ्यो, तर जम्मा रकममा मिश्रधन कति हो भनेर चाहिँ सोधेको हुनाले ए बराबर के हुन्छ त, ए बराबर पी प्लस के हुन्छ आई हुन जान्छ। अर्थात् पी भनेको कति भन्नुहोस् त, पी भनेको कति हो त हाम्रो 50,000 हो कि, प्लस आई कति आयो त भन्दाखेरि 7,500। यो गर्दाखेरि रु कति हुन्छ त साथीहरू, रु कति रहेछ त भन्दाखेरि जोड्नुहोस्, जोड्दाखेरि टोटल कति हुन्छ 57,500 हुन्छ है। अन्त उनले जम्मा ब्याङ्कमा जम्मा गरेको रकम चाहिँ कति रहेछ त, अर्थात् ब्याङ्कबाट प्राप्त गरेको रकम, जम्मा रकम अर्थात् उनले जम्मा गरेको होइन, ब्याङ्कबाट जम्मा रकम प्राप्त गरेको रकम चाहिँ कति रहेछ त रु 57,500 रहेछ है। ब्याङ्कबाट प्राप्त गर्ने उसले जम्मा गरेको रकम त सुरुमा हामीलाई थाहा छ 50,000। अब 3 वर्षसम्म त्यो रकम चाहिँ राख्यो भने उसले पाउने ब्याज चाहिँ 7,500, ब्याजसहितको रकम चाहिँ जम्मा रकम कति हो त भन्दाखेरि रु 57,500 हो है त साथीहरू। कति 57,500 रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी सीमा भनेको छ साथीहरू, यदि अर्जुनले है, यदि अर्जुनले ठिक छ रु 2000 शिक्षा र दीक्षालाई 2:3 मा बाँडे भने दुवैले कति कति रुपियाँ पाउलान् पत्ता लगाउनुहोस् भनेको छ। यस्तो अनुपातमा आएको बेलामा एक्स मानेर गर्ने है त। अनुपातलाई हामी के गर्छौँ, एक्स मानेर टक्क लाएर गर्छौँ साथीहरू। ठिक छ। ल मानौँ है, शिक्षाले प्राप्त गरेको भाग, शिक्षाको भाग कति हो? शिक्षाको भाग प्राप्त गरेको कति हो त? 2x है, र दीक्षाको भाग कति छ त? 3x। ठिक छ। जम्मा रकम कति हो त भन्दाखेरि रु कति हो त? 2000 हो कि। अर्थात् यो जम्मा रकम भनेकै कति हो त? 2x plus कति हो? 3x बराबर 2000 हो कि साथीहरू है। अर्थात् 5x बराबर कति हुन्छ? 2000। अब 5 र x केमा छ त? यो दुईटा गुणनमा छ, त्यसैले x को मान निकाल्नु पर्यो भने यो 5 भागमा जान्छ, यो 5 भागमा जान्छ, 2000 भागमा कति हुन्छ? 5 हुन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। अनि त्यसैले x भनेको कति रहेछ त भन्दाखेरि 400 है। अनि शिक्षाले प्राप्त गरेको, त्यसैले शिक्षाको भाग, शिक्षाले प्राप्त गरेको रकम, शिक्षाको भाग कति हो त भन्दाखेरि 2x हो, अर्थात् 2 इन्टु 400 बराबर कति त? रु 800। त्यसै गरी दीक्षाको भाग कति हो त भन्दाखेरि 3x हो, 3 इन्टु 400 बराबर रु कति हुन जान्छ त? 1200। ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 समाधान गर्छौँ हामी है। प्रश्न नम्बर 4 को हामी समाधान गर्छौँ। ठिक छ। प्रश्न नम्बर 4 को समाधान गर्नको लागि हाम्रो प्रश्न यहाँ तल रहेको छ, सरी। ठिक छ है। प्रश्न नम्बर 4 तर्फ लाग्दाखेरिमा प्रश्न हाम्रो यहाँ रहेको छ। प्रश्न नम्बर 4, सुर्खेतदेखि नेपालगञ्जसम्मको दूरी 113 किलोमिटर छ है। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। त्यसै बी, यसलाई पञ्चाधार सङ्ख्या पद्धतिमा लेख्नुहोस्। सीमा चाहिँ 0.41 लाई भिन्नमा रूपान्तर गर्नुहोस् र डीमा यदि 10 लिटर पेट्रोलको मूल्य एक एक नियमबाट रु 1550 भई 1 लिटर पेट्रोलको मूल्य निकाल्नुहोस् भनेर यहाँ चाहिँ वैज्ञानिक सङ्केत, वास्तविक सङ्ख्या र एक एक नियम जोडेर जम्मा कति मार्क्सको प्रश्न सोधेको छ त? 5 मार्क्स। ल हेर्नुहोस् त कति गजबको छ, 5 मार्क्स सोधेछ प्रश्न नम्बर 4 मा है। अब यो 5 मार्क्सको प्रश्न चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ साथीहरू, किनभने हामीलाई चाहिएको 17.5 है, यति ल्याएपछि तपाईँहरू पास हुनुहुन्छ परीक्षामा। त्यसैले यो भेरी भेरी इम्पोर्टेन्ट भन्न पर्यो, धेरै धेरै महत्त्वपूर्ण रहेको छ प्रश्न। त्यसैले प्रश्न नम्बर 4 को समाधानतर्फ म लागेँ है। प्रश्न नम्बर 4 को समाधान रहेको छ, जस अन्तर्गत एमा वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। ल 113 किमीलाई केमा लेख्दाखेरि त वैज्ञानिक है सङ्केतमा, वैज्ञानिक सङ्केतमा लेख्दा के हुन्छ त साथीहरू है? 113 भनेको कति हो त किमी? यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि 1.13 इन्टु 100 गर्नुपर्छ। त्यसपछि 1.13 इन्टु 10 को पावर 2 किमी हुन जान्छ है त साथीहरू। हेर्नुहोस् त, सुरुको सङ्ख्या 1 छ, त्यसपछि दशमलव लाउने है, अनि पछाडिकोलाई जस्ताको तस्तै लेख्ने, अनि दशमलवभन्दा पछाडि कतिवटा सङ्ख्या छन् त्यतिवटा जिरो राखेर 1 लेखेर त्यति जिरो गराउनुपर्छ।
अनि त 100 भयो, दशमलव यहाँ यो दशमलवभन्दा पछाडि दुईटा अङ्क भएकोले 1 र 3 100 भयो, 100 भनेको 10 को स्क्वायर हो, that's it है, ठिक छ। त्यसै गरी बीमा रहेको छ पञ्चाधार सङ्ख्या पद्धतिमा लेख्नुहोस् भनेको छ। ल 113लाई केमा लेख्दाखेरि पञ्च आधार सङ्ख्या पद्धतिमा लेख्दा है, पञ्च आधार सङ्ख्या पद्धतिमा यसलाई हामी के गर्छौँ, रूपान्तरण गर्छौँ। अब पञ्च आधार सङ्ख्या पद्धतिमा लेख्दाखेरि 113लाई के गर्नुपर्छ त, 5ले भाग गर्नुपर्छ है त। 113लाई 5ले भाग गर्दै जाने, ठिक छ। 113लाई 5ले भाग गर्दै जानुहोस्, कति हुन्छ त? 113लाई 5ले भाग गर्दाखेरि 22 हुन्छ साथीहरू है। अनि 3 चाहिँ के हुन्छ, शेष हुन्छ। डाइरेक्ट लेखेँ मैले। फेरि 5ले है, कसरी 22 भयो भन्ने कुरा, 5ले 11लाई 2 पटक जान्छ, 5 दुना 10, 1 रह्यो, 1 उता जाँदाखेरि 13 हुन्छ, फेरि 5ले 13लाई भाग गर्छ 2 नै पटक जान्छ, बाँकी 3। अनि 22लाई 5 चौको 20, 2 शेष। अब 5 भन्दा सानो भएकोले टेक्क लाएर के गर्ने त, सर लाएर तलबाट माथितिर लेख्दै जानुपर्छ है। त्यो भनेको कति रहेछ त भन्दाखेरि 113 भनेको कति रहेछ, 4 2 3 पञ्च आधारमा रहेछ साथीहरू है। यो कुरा हामीले के गर्छौँ त, बुझ्नु पर्यो है साथीहरू। ल ओके छ। यति भइसकेपछि हामी अर्को प्रश्नतर्फ लाग्छौँ भनेर भन्न त मिल्दैन। त्यसपछि सीमा छ है, सीमा 0.41 त्यो बारलाई चाहिँ भिन्नमा रूपान्तर गर्नुपर्ने छ है। सीको लागि ल यसको लागि चाहिँ मान्नुपर्ने हुन्छ है। हाम्रो एक्स भनेको कति छ त, 0.41 बार छ, अर्थात् यो भनेको एक्स बराबर 0.4141 dot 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 equation कति हो त, यसलाई 1 मान्छौँ, आई मान्छौँ है। अनि हेर्नुहोस् त, यहाँ यो इक्वेसन आईमा हेर्ने भने माथि हामीले प्रश्नमा दिएकोलाई हेर्ने, यो दशमलवभन्दा पछाडि दुईवटा अङ्क 4141 चाहिँ दोहोरिएको हुनाले है के गर्नुपर्छ त भन्दाखेरि समीकरण आईलाई दुवैतर्फ के गर्नुपर्छ, 100ले गुणन गर्दा। ल समीकरण आईलाई दुवैतर्फ के गर्ने त, 100ले गुणन गर्दा है। समीकरण आईलाई दुवैतर्फ के गर्ने त, 100ले गुणन गर्दाखेरि कति हुन जान्छ त साथीहरू, 100 एक्स है बराबर 41.41 41 भएर जान्छ। यो भनेको अनि डट डट यो समीकरण कति हो त, 2 हो। अर्थात् 2 नलेखौँ, अघि आई भनेको छु मैले, यो आई आई हो, ठिक छ। ल यति भइसकेपछि के गर्नुपर्छ भन्दाखेरि समीकरण यति भइसकेपछि समीकरण 2बाट अर्थात् 2 भनेको हाम्रो समीकरण आईआईबाट आईलाई के गर्दाखेरि घटाउँदा है, के गर्दा साथीहरू, घटाउँदा, अर्थात् 100 एक्स बराबर 4141 41 डट डट छ, अर्को चाहिँ एक्स बराबर 0.4141 डट डट छ। यसलाई टक्क लाएर घटाइदियो भने है के हुन्छ त भन्दाखेरि 100 एक्समा एक्स घटाउँदा 100वटा एक्समा एक्स घटाउँदा 99 एक्स, अनि यसबाट 41.4141बाट 0.4141 घटाउँदा 41 हुन्छ। त्यसैले एक्स भनेको कति रहेछ? 41 अपन 99 रहेछ। यो भनेको अर्थात् 0.41 बार भनेको कति रहेछ त? 41 अपन 99। यो नै के हुन्छ? आन्सर हुन्छ है त साथीहरू। यसरी हामीले यसको समाधान गर्छौँ। अनि डीमा हामीलाई प्रश्नले सोधेको छ, डीमा हेर्नुहोस् त, यो डीमा हामीलाई प्रश्नले सोधेको छ यदि 10 लिटर पेट्रोलको मूल्य रु 1550 भए 1 लिटर पेट्रोलको मूल्य निकाल्नुहोस् भनेको छ है। 10 लिटर पेट्रोलको मूल्य 1550 भए 1 लिटर पेट्रोलको मूल्य कति हुन्छ त? सिधै ल भनेपछि 1550ले 10ले भाग गर्ने त हो नि है। 1 लिटर है, 1 लिटर पेट्रोलको मूल्य बराबर कति हुन्छ त? 1550 हाम्रो जम्मा हो 10 लिटरको मूल्य, 10ले भाग गरिदिने बित्तिकै आन्सर त चिरिपच्याप भइगयो नि त साथीहरू, 155। अन्त 1 लिटर पेट्रोलको मूल्यहरू कति रहेछ त अन्त भनेर यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। 1 लिटर पेट्रोलको मूल्यहरू कति रहेछ? 155 रहेछ। अहिले त साथीहरू 219 पुगिसकेको छ महँगीले, गाह्रो छ अवस्था। ठिक छ, यसरी हामीले प्रश्नको समाधान गर्यौँ भने जम्मा 5 मार्क्स चाहिँ प्राप्त गर्न सक्छौँ। प्रश्न नम्बर 4 पनि सकिएको अवस्था छ। अब 3 तर्फ 4 भनेपछि 5 तर्फ लागेँ म साथीहरू। प्रश्न नम्बर 5 मा दिएको चित्र एउटा वर्गाकार जग्गा हो र यसभित्र एउटा वृत्ताकार पोखरी बनाइएको छ। भनेपछि यो वरिपरिको वर्गाकार जग्गामा है भित्र के गराइएको छ त? यो एउटा वृत्त गराएको छ साथीहरू। यो कुरा हामीले बुझ्नु पर्यो। वृत्ताकार पोखरी गराएको छ। अब यहाँ केही कुराहरू पनि छन्, जस्तो वर्गाकार जग्गाको लम्बाइ दिएको छ एउटा, अनि पोखरीको व्यास दिएको छ है। व्यास भनेको वृत्तको ठ्याक्कै सेन्टरबाट पास हुने सिधा रेखा जसले चाहिँ दुईवटा परिधिलाई जोड्ने र जुन जहिले पनि वृत्तको केन्द्रबाट चाहिँ पार हुन्छ भने त्यो व्यास हो। र व्यासको आधा चाहिँ के हुन्छ, यो केन्द्रबिन्दुबाट यो आधा चाहिँ के हुन्छ, अर्धव्यास हुन्छ। यो कुरा त हामीले बुझिसकेको छ साथीहरू है। अब यो लास्ट आवरमा यही कुरा पनि बुझेन भने त तपाईँहरू इक्जाम दिन नगए पनि हुन्छ। यो कुरा मैले यहाँहरूलाई भने, ठिक छ। धेरै कुरा अब भूमिका नबाँधेरै म प्रश्नको समाधानतर्फ नै लाग्छु है त। एमा सोधेको छ साथीहरू, हामीलाई के सोधेको छ हेर्नुहोस् त। एमा वृत्तको क्षेत्रफल निकाल्ने सूत्र भनेको छ। यसरी प्रश्न नम्बर 5 समाधान है। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त एमा भन्दाखेरि क्षेत्रफल, वृत्तको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, पाई आर स्क्वायर हुन्छ, जहाँ आर भनेको के हो त, जहाँ आर भनेको अर्धव्यास हो र पाई भनेको त 22/7 हुन्छ यसको मान। यो कुरा हामीले बुझ्नु पर्यो। बीमा पोखरी बाहेक जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। त्यसो भए वर्गाकार जग्गाको लम्बाइ हामीलाई थाहा छ। वर्गाकार जग्गाको लम्बाइ कति छ त, एल कति छ भन्दाखेरि 20 है, 20 मिटर छ। त्यसैले वर्गाकार जग्गाको क्षेत्रफल ए बराबर के हुन जान्छ? एल स्क्वायर है, अर्थात् 20 को स्क्वायर हुन्छ। यो भनेको कति हो त? 400 मिटर स्क्वायर हो है। कति हो त? अहो, I have mistake. क्वेसनलाई पोखरीको क्षेत्रफल पत्ता लगाउनुहोस् पो भनेको छ त। ए सरी, पोखरीको क्षेत्रफल निकाल्नुहोस् भनेको रहेछ। I have mistake to mistake है, अलिकति यही त हो नि समस्या। ल, बीमा पोखरीको क्षेत्रफल निकाल्नुहोस् भनेको रहेछ। त्यसैले पहिला चाहिँ पोखरीको क्षेत्रफल निकाल्छौँ। त्यसको लागि पोखरीको व्यास डी दिएछ हामीलाई कति? 14 मिटर दिएछ। है, मैले व्यासको कुरा त भनिसकेको छु। अर्धव्यास कति हुन्छ त? आधा हुन्छ भनेको छु, 8ले जनाउँछ। डी बाई 2 अर्थात् 14 अपन 2 गर्दाखेरि 7 cm है। त्यसैले क्षेत्रफल के हुन्छ त? ए बराबर पाइ आर स्क्वायर, अघि नै हामीलाई थाहा भइसकेको छ माथि है। पाइको मान 22 अपन 7, आर भनेको 7 को स्क्वायर, यो भनेको कति हुन्छ त? 22 अपन 7 इन्टु 49 है। यो माथिको गुणन गर्नु, 7ले भाग गर्दाखेरि अर्थात् 7 7 22 इन्टु 7 त कति हुन्छ त? 154 मिटर स्क्वायर हुन जान्छ है त। पोखरीको क्षेत्रफल आइसक्यो। अनि सीमा पोखरी बाहेक जग्गाको क्षेत्रफल भन्ने छ। यसको लागि चाहिँ पहिला वर्गाकार जग्गाको क्षेत्रफल थाहा पाउँछौँ। जग्गाको अलि सर्टकटमा लेखेँ, वर्गाकार जग्गाको क्षेत्रफल हाम्रो चित्रमा छँदैछ नि त। क्षेत्रफल भनेको कति हो त है? वर्गाकार जग्गाको क्षेत्रफल, यसलाई A1 मान्नुहोस् न है, यसलाई ए मान्नुहोस्, A2 मान्नुहोस्, ठिक छ। कति हो त भन्दाखेरि एल स्क्वायर हो कि है, 20 को स्क्वायर अर्थात् कति त? 400 मिटर स्क्वायर हुन जान्छ, ठिक छ। अनि पोखरी बाहेक जग्गाको, त्यसैले पोखरी बाहेक जग्गाको क्षेत्रफल ए मानौँ यसलाई। यो भनेको टोटल A2 minus के गर्नु पर्यो त? A1 गर्नु पर्यो। हेर्नुहोस् है, प्रश्नमा हामीले जग्गा भनेको यो वरिपरिको वर्ग हो है, पोखरी भनेको वृत्त हो। वर्गको क्षेत्रफलमा वृत्तको क्षेत्रफल घटाइदियो भने पोखरी बाहेकको के आउँछ? क्षेत्रफल आउँछ। अर्थात् 400 माइनस कति गर्नु पर्यो त साथीहरू? 154 वृत्त है। यो घटाउँदाखेरि रु कति हुन्छ? ए रु भन्न आयो, कति हुन्छ क्षेत्रफल? 246 मिटर स्क्वायर हुन्छ है। कति? 246 मिटर स्क्वायर हुन जान्छ। यसरी हामीले अत उक्त वर्गाकार जग्गामा चाहिँ पोखरी बाहेक जग्गाको क्षेत्रफल कति रहेछ त? 246 मिटर स्क्वायर रहेछ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी डीमा है, डीमा के सोधेको छ हेर्नुहोस् त। सो जग्गामा घेराबार गर्न 85 मिटर तार जाली पर्याप्त छ, कारण दिनुहोस् है त। सो जग्गामा घेराबार गर्न 85 मिटर तार जाली पर्याप्त छ है, त्यति भए हुन्छ त भन्दाखेरि केमा भनेको छ? जग्गामा भनेको छ। जग्गा भनेपछि वर्गाकार छ, त्यसको परिमिति निकाल्छौँ पहिला है। त्यसैले पहिला परिमिति निकालौँ है। घेराबार गर्ने भनेको परिमिति निकाल्ने हो, ठिक छ। के निकाल्ने हो त? परिमिति। त्यसैले वर्गाकार नै जग्गाको परिमिति, ठिक छ। वर्गाकार जग्गाको परिमिति पी बराबर के हुन्छ त भन्दाखेरि 4L हुन्छ, अर्थात् 4 इन्टु 20 गर्दाखेरि कति हुन्छ? 80 मिटर रहेछ भनेपछि प्राप्त छ है। त्यसैले तसर्थ के छ त भन्दाखेरि 85 मिटर तार के छ त? जाली प्राप्त छ। कारण के हो त भन्दाखेरि, जग्गाको कुल घेरा कति छ त साथीहरू? 80 मिटर मात्र छ है। जुन उपलब्ध 85 मिटर तार जाली भन्दा के हो त? चार जाली भन्दा कम हो। यो कुरा त बुझ्नु पर्यो नि त हामीले है। यो कुरा के गर्नु पर्यो? बुझ्नु पर्यो, ठिक छ। ल, यसरी हामीले यो प्रश्नको पनि के गर्यौँ त? समाधान गर्यौँ। अब रहेको छ अर्को प्रश्न नम्बर 6 है। प्रश्न नम्बर 6 रहेको छ, जुन बीजगणितबाट यो प्रश्न रहेको छ साथीहरू, जसमा प्रश्नमा भनेको छ एमा मान पत्ता लगाउनुहोस् भनेको छ। यसको मान पत्ता लगाउने 2x power 0, पावरमा जहिले पनि 0 छ भने त्यसको मान 1 हुन्छ। सरल गर्नुहोस्, a upon a minus b minus a upon a plus बीलाई चाहिँ सरल गर्नुपर्नेछ 2 मार्क्समा गरेर, जम्मा टोटल 3 मार्क्सको हामीलाई सोधेको छ। यो पनि यति इजी छ होइन न, बीजगणितबाट यति सजिलो सोध्नु भनेको तपाईँहरू भाग्यमानी हो। तर कसरी ब्याक पर्नुभयो, ब्याक लाग्यो अथवा म्याथ लाग्यो भन्ने कुरा हो कि। थोरै चाहिँ त्यो 1 इयरको पिरियडमा एक वर्ष हामीले पढ्दै गर्दा मेहनत गरेर पढेको भए यो अवस्था चाहिँ अहिले सिर्जना हुने थिएन, पूरक दिनुपर्ने अवस्था है। मैले तपाईँहरूको लागि यति मेहनत गरेर भिडियो गराउनु पर्ने अवस्था थिएन साथीहरू। अहिले ठ्याक्कै रातको 12:40 मा मैले यो भिडियो अपलोड गरिदिँदैछु भन्नाले बनाउँदैछु हैन, नसुतेर, ठिक छ। ल, प्रश्न नम्बर 6 को चाहिँ समाधान गरौँ। प्रश्न नम्बर 6 समाधान, जसमा एमा 2x को पावर 0 भनेको यसको मान कति हुन्छ त? 1 हुन्छ है। कति हुन्छ? 1 हुन्छ, किनभने पावरमा जहिले पनि 0 छ भने त्यसको मान 1 हुन्छ, सकियो 1 मार्क्सको लागि है। अनि बीमा हामीलाई दिएछ a, a minus b minus a, a plus b छ। अब यहाँ हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ साथीहरू। A minus b, a plus b दुवैको हर के छ? फरक छ भने हरलाई हामीले के गर्नुपर्छ? सेम गराउनुपर्छ है। अब सेम गराउँदा के गर्ने त भन्ने कुरा हो है। सेम गराउँदाखेरि के गर्ने त भन्दाखेरि ए माइनस बी छँदैछ, सेम गराउन ए प्लस बीले तलमाथि नै के गर्नु पर्यो? गुणान गर्नु पर्यो। इन्टु गराए पनि हुन्छ, मैले नगराएर यस्तै सिधै लेखे पनि हुन्छ है। अनि माइनस ए छँदैछ, ए प्लस बी हाम्रो यहाँ छ यता यसमा, भनेपछि ए माइनस बीले के गर्छौँ, यसलाई पनि तलमाथि गुणान गर्छौँ भन्दै है, जे छैन त्यसले तलमाथि गुणान गर्ने उताकोले ए माइनस, ठिक छ। यति गरिसकेपछि A A plus B A minus B A plus B भनेको के हो त? ए स्क्वायर माइनस के हो? बी स्क्वायर हो, हामीले सूत्र थाहा छ। Minus A A minus B upon A plus B A minus B, त्यो पनि के हो त? ए स्क्वायर माइनस के हो त? बी स्क्वायर नै हो। अनि अब बल्ल के भयो, दुवैको हर के भयो त? सेम भयो। अनि सेम भएपछि जस्ता तस्तै लेख्ने ए ए प्लस बी माथिको माइनस ए माइनस बी, यति कुरा लेख्छौँ। अगाडि ए चाहिँ छुट्यो है। अनि यो ए र यो ए र यो ए गुणन गर्दा ए स्क्वायर, अनि यो ए र बी गुणन गर्दा एबी, बी प्लस चिन्हको प्लस, माइनस ए र ए गुणन गर्दा ए स्क्वायर, यो माइनस माइनस गुणन गर्दा प्लस, ए र बी गुणन गर्दा के हुन्छ? एबी है, upon A square minus B square. अनि ठिक छ। यति भइसकेपछि साथीहरू यो र यो के हुन्छ? कट्छ कि सेम छ र माइनसमा छ। अनि ए र एबी र एबी जोड्दा कति हुन्छ? 2ab upon A square minus कति त? बी स्क्वायर। यो नै के हो त? फाइनल आन्सर हो कि है, त्यो नै के हो त? फाइनल आन्सर हो। यसरी हामीले यो प्रश्नको पनि के गर्यौँ त? समाधान गर्यौँ। अब प्रश्न नम्बर 7 मा हेर्नुहोस् है त, प्रश्न नम्बर 7 को एमा दिएको अभिव्यञ्जकको मसन पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई दिएको छ पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक है, र बीमा एक्सको मान कति भएमा x square minus 5x plus 6 को मान शून्य हुन्छ भनेर सोधेको छ यसरी है। र यसको लागि हामी समाधानतर्फ लाग्छौँ। ठिक छ साथीहरू, प्रश्न नम्बर 7, सरी 7 भनेको यो 7 समाधान है, के धान समाधान। ल ए को लागि पहिलो अभिव्यञ्जक छ, पहिलो अभिव्यञ्जक फर्स्ट टर्म कति छ त भन्दाखेरि एक्स स्क्वायर माइनस 9 अर्थात् एक्स स्क्वायर 9 भनेको 3 को स्क्वायर, ठ्याक्कै यहाँ हेर्नुहोस् है ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, अघि भर्खर A plus B A minus B, प्रायः चाहिँ यो फर्मुला आइरहेको हुन्छ प्रश्न, याद गर्नुहोला। यो भनेको x minus 3 x plus 3, ठिक छ। अनि दोस्रो अभिव्यञ्जक कति छ त हाम्रो भन्दाखेरि x square minus 5x plus कति त 6 है, ठिक छ। अनि यति गरिसकेपछि यसको हामी खण्डीकरण गर्छौँ साथीहरू है। खण्डीकरण गर्दाखेरि एक्स स्क्वायर 5x लाई 6 गराउनुको लागि यहाँ हामीले यो 3 पदीय हो है साथीहरू, कति पदीय हो त यो? 3 पदीय हो कि यो 3 पदीय हो। यो 3 पदीलाई 4 पदीय गराउन यो 5लाई चाहिँ टुक्राउँछौँ कि हामी। यो टुक्राउँदै कसरी टुक्राउने त भन्दाखेरि 5लाई जोड्दा या घटाउँदा 5x हुन पर्यो, गुणान गर्दा कति हुन पर्यो त यो गुणान गर्दा हाम्रो 6x square छ भनेपछि 6x square हुनु पर्यो। यसको लागि 3मा 2 जोडे 5, 3 दुना 6 हुन्छ, एक्स प्लस 6 है। X square minus 3x minus 2x plus 6। अनि 4 पदीयको रूपमा चाहिँ यो के भयो त हेर्नुहोस् त, 4 पदमा चाहिँ हामीले यसलाई के गर्यौँ, टुक्रायौँ। अब यसरी टुक्राइसकेपछि यो दुईटा दुईटाबाट है, यी दुईटा दुईटाबाट के गर्छौँ, साझा तान्छौँ। भनेको यहाँबाट फर्स्टबाट के आउँछ, एक्स साझा एक्स माइनस 3, यहाँबाट माइनस 2 साझा एक्स माइनस कति हुन्छ, 3 हुन्छ, ठिक छ। त्यसैले साझा x minus 3 x minus 2 चाहिँ बाँकी रह्यो कि एक्स माइनस 2 कति रह्यो, बाँकी रह्यो है। अनि सागु कति भन्दाखेरि यहाँ जस्तो फर्स्ट टर्म र लास्ट टर्मबाट साझा के आयो त, एक्स माइनस 3 आयो साझा। यहाँ हेर्नुहोस् है, यो यो र यो के भयो त? सेम भयो कि, भनेपछि साझा चाहिँ सागु त्यति भयो। अनि मस भनेकै साझा गुणनखण्ड हो, त्यसैले मस कति त भन्दाखेरि एक्स माइनस 3 आन्सर है। यसरी निकाल्छौँ। अनि बीमा सोधे अनुसार एक्सको मान कति भएमा यतिको मान शून्य हुन्छ भनेको छ, जसको लागि है अब x square minus 5x plus 6 बराबर 0 गराउनलाई एक्सको मान कति हुनुपर्छ, अर्थात् यसलाई हामीले अघि यहाँ टुक्राइसकेको छ। टुक्राउँदाखेरि कति आएको छ? X minus 3 x minus 2 है, x minus 3 x minus 2 बराबर 0। आइदर एक्स माइनस 3 बराबर 0, एक्सको मान कति 3 और एक्स माइनस 2 बराबर 0, अर्थात् एक्स बराबर कति 2। अन्त एक्स बराबर 3 वा एक्स बराबर 2 हुँदा के हुन्छ त? X square minus 5x plus 6 को मान कति हुन्छ त? शून्य हुन्छ है त। कति हुन्छ? शून्य हुन्छ भनेर हामीले यसरी बुझ्नु पर्यो। ठिक छ, यो कुरा हामीले बुझ्नुपर्छ। ल ओके। त्यसै गरी प्रश्न नम्बर 8 मा दुईवटा समीकरण तल दिएको छ भनेको छ एक्स प्लस वाई बराबर 5, 2x minus y बराबर 1। एमा माथिको समीकरण कस्तो प्रकारको समीकरण हुन्, बीमा चाहिँ लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरणहरू के गर्नुहोस्, हल गर्नुहोस् भनेर यसरी यहाँहरूलाई सोधेको छ है। यो प्रश्न यहाँहरूलाई चाहिँ सोधिरहेको देखिन्छ साथीहरू। अब यस्तो टाइपको प्रश्न सोद्धाखेरि यसको समाधान हामीले त गर्नै पर्यो। के गर्नु पर्यो त? समाधान गर्नै पर्यो। प्रश्न नम्बर 8 समाधान ए है। अब यी समीकरण यहाँ चाहिँ दुईवटा एक्स प्लस वाई, एक्स र वाई दुईवटा चलहरू भएकोले यसलाई के भन्नु त? है एक्स प्लस वाई बराबर 5 र 2x minus y बराबर 1 के हुन्छ? दुई चलयुक्त युगपत के हो त? सिधा रेखीय समीकरण हो है। सिधा रेखीय के हुन्छ? समीकरण हुन्, दुईवटा भएको कारणले सिधा रेखीय समीकरण हुन सकियो है। यस्तो टाइपको लेख्ने। अनि अर्को प्रश्नले के भनेछ? लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरण हल गर्नुहोस् भनेको छ है। ल, एउटा हामीलाई दिएको छ एक्स प्लस वाई बराबर 5, अर्थात् के हो त? त्यसबाट के गर्ने भन्दाखेरि वाई बराबर के गर्न सक्छौँ? 5 माइनस एक्स, यसलाई समीकरण आई। ल है। अनि अर्को के छ? अर्को के छ साथीहरू भन्दाखेरि अर्को हाम्रो समीकरण के छ त? 2, अर्को हाम्रो चाहिँ समीकरण 2x minus y बराबर 1 है, अर्थात् वाई सरी माइनस वाई बराबर minus 2x plus 1, minus y बराबर माइनस कमन तान्छु, 2x minus 1 गराउन पाइन्छ है। माइनस कमन तानेपछि ओहो अलिकति यहाँ बिग मिस्टेक छ है, माइनस मात्रै कमन तान्ने क्या, मैले 2 मात्रै माइनस कमन लेख्नुहोस्, यो कसरी भयो भन्ने कुरा।
यसलाई टु एक्सलाई त लँदा माइनस टु एक्स मात्र भएको, यसलाई है प्लस छ नि त, बराबर उता जाँदा के हुन्छ? माइनस हुन्छ। अर्थात् अब माइनस माइनस कट्यो, वाइ बराबर कति हुन्छ? टु एक्स माइनस वान। समीकरण आई ल समीकरण आईबाट है, समीकरण आईबाट हामी के गर्छौँ भन्दाखेरि समीकरण आईबाट हामी के गर्छौँ त साथीहरू, यहाँ हेर्नुहोस् है, एउटा टेबल गराउँछौँ है, टेबल गराउँछौँ। टेबल गराइसकेपछि टेबल ठिक छ। यस्तो प्रकारको टेबल गराइसकेपछि यहाँ एक ठाउँ एक्स लेख्छौँ, अर्को ठाउँमा वाइ लेख्छौँ है। अनि यति लेखिसकेपछि है, के लेखिसकेपछि, यति लेखिसकेपछि के गर्छौँ त भन्दाखेरि वाइ को मान राख्छौँ है, वाइ को मान राख्छौँ। जस्तो वाइ को मान 5 राख्यो भने समीकरण आईमा हेर्नुहोस् है, समीकरण आईमा वाइ को मान 5 राख्यो भने एक्स को मान कति हुन्छ? 0, ठिक छ। अनि वाइ को मान 3 राख्यो भने है, वाइ को मान 3 राख्यो भने एक्स को मान कति हुन्छ? 2 हुन्छ। यो ट्राई गर्नु होला, ठिक छ। वाइ को मान 0 राख्यो भने एक्स को मान कति हुन्छ? 5 हुन्छ है, कति हुन्छ त? 5 हुन्छ। अनि ल वाइ को मान 1 राखौँ न त, वाइ को मान 1 राख्दाखेरि समीकरण वाइमा, सरी वाइ को मान भनिरहेको छु कि एक्स को मान है, मैले चाहिँ मिस्टेक गरिरहेको छु यहाँ, मिस्टेक। ल 0 2 5 राख्दा यो मान आइरहेछ, अनि 4 राखिदियो भने कति, एक्सको मान 4 राखिदियो भने वाइको मान कति हुन्छ? 1 हुन्छ कि कति हुन्छ? 1 हुन जान्छ। ल 1 हुन्छ है, कति हुन्छ त? 1 हुन्छ। यो कुरा त हामीले बुझ्न पर्यो। त्यसैले समीकरण आईबाट बन्ने बिन्दुहरू के के रहेछन् त? बिन्दुहरू क्रमशः के के हुन्? 0 5 2 3 है, 5 0 र 4 1 हुन्। त्यसै गरी समीकरण कतिबाट? आईआईबाट है। यसको लागि पनि हामी टेबल गराउँछौँ साथीहरू। अनि टेबल गराइसकेपछि यसरी बिचबाट सेपरेट गरिदिएँ र सेपरेट गरिसकेपछि यहाँ एक्स यहाँ वाइ। समीकरण आईमा हेर्नुहोस् त, वाइ बराबर टु एक्स माइनस वान, एक्सको मान राख्दाखेरि वाइको मान आउने हो। अब हामीले समीकरण आईको लागि पनि यदि 0 राख्यो भने तपाईहरुले एक्स को मान, वाइ को मान -1 हुन जान्छ। 2 राख्यो भने 3 हुन जान्छ, 3 राख्यो भने 5 हुन जान्छ है, 4 राख्यो भने कति होला 7, 5 राख्यो भने 9 है, कति हुन्छ त यति हुन्छ भनेर हामीले बुझ्नु पर्यो कि यो एवं विधिले यसरी बढिरहेको छ चिज है, एवं विधिले यो किसिमले बढ्दै जान्छ। यो कुरा त हामीले बुझ्नु पर्यो। ल, यो भइसक्यो भने समीकरण आईबाट बन्ने बिन्दुहरू क्रमशः के के हुन्छ साथीहरू? क्रमशः 0 -1 2 3 3 5 4 7 र 5 9 हुन्। That's it है। यो कुरा हामीले बुझ्नुपर्छ, ठिक छ। अनि यति भइसक्यो भने यो चिजलाई हामीले ग्राफ बनाएर है, ग्राफ बनाउँछौँ, ठिक छ। ग्राफ गराउने बेलामा प्लट गर्दै जानुहोस् है। यस्तो ग्राफ तपाईँको ग्राफ हुन्छ, ठिक छ, ग्राफ हुन्छ। अनि ग्राफ यस्तो टाइपको तान्नुहोस्। अनि यो ग्राफ भइसकेपछि यो जहिले पनि ओरिजिन हुन्छ है। अनि यो ओरिजिन भइसकेपछि टक्क लाएर यहाँ चाहिँ यस्तो यस्तो टाइपको तान्नु होला है। अनि यो तानिसकेपछि कतिसम्म हाइएस्ट मार्क्स कति छ त्यतिसम्म गर्नु होला है त। हाइएस्टसम्मको यस्तो टाइपले तानेर त्यो बिन्दुहरूलाई के गर्नुहोस् त, ग्राफमा प्लट गर्नु साथीहरू है। ग्राफमा के गर्नुहोस् त, प्लट गर्नुहोस् है। यो एक्स हो, यो एक्स ड्यास हो, यो वाइ हो, यो चाहिँ के हो त, वाइ ड्यास हो। यति कुरा भइसकेपछि यो चिजलाई चाहिँ प्लट गर्दै जानु होला र दुईवटा रेखाहरू चाहिँ एक आपसमा यसरी इन्टरसेक्ट हुन्छन्। जहाँ इन्टरसेक्ट हुन्छ त्यो नै के हुन्छ त, आन्सर हुन्छ है, त्यो नै आन्सर हुन्छ। ग्राफमा खिच्दाखेरि है, यसरी ग्राफ प्लट गर्दाखेरि है, अनि दुईवटा रेखाहरू चाहिँ कहाँ कट्छन् त भन्दाखेरि रेखाहरू बिन्दु 2 र 3 मा काटिन्छन् कि। त्यसैले एक्स बराबर 2 र वाइ बराबर कति हुन जान्छ, 3 हुन्छ। ल, मैले यहाँबाट चाहिँ केही पोइन्टहरू लिएर गराएँ भने, उदाहरणको लागि केही पोइन्टहरू लिएर गराएँ भने साथीहरू, जस्तो फर्स्टको लागि 0 5 2 3 5 0 है त। ल, 0 5 भनेपछि यहाँ एउटा यो, अर्को छ 2 3 2 1 2 3 यो, र अर्को छ 5 0 है, 0 5 यो 5 0 हो, 0 5 भनेको त यहाँबाट हो कि 1 2 फर्स्टको है 3 4 5 यो गरिदियो, ठिक छ। अलिकति अब यहाँ चाहिँ हाम्रो ग्राफ अब के गर्नु जस्तो गराएर एकदम सिधा टाइपको गराउने प्रयास गर्छौँ र यसलाई जोडेर चाहिँ यसरी तान्छ कि है, यसरी जोडेर तपाईँले सिधा रेखा तान्नुहुन्छ, अर्को त्यस्तै तान्नुहुन्छ, फेरि अर्को बिन्दु प्रयोग गरिन्छ, अर्कोको लागि 0 -1 यो नै 2 3 यो सरी 2 1 2 3 2 3 यो र 3 5 5 सिधा यो तान्नुहोस्। यो भइसक्यो भने यसलाई सिधा तानिदियो भने ए सरी यो यस्तो गरायो भने अलिक गाह्रो हो कि, सिधा तानिदिनु भयो, ठिक छ। भनेपछि यहाँ चाहिँ इन्टरसेक्ट भयो कि यो पोइन्टमा यसरी चाहिँ इन्टरसेक्ट भयो नि त है। अनि यहाँ यसलाई लेख्न सक्नुहुन्छ तपाईँहरूले, यो इक्वेसन हो, y बराबर 5 माइनस एक्स भन्ने हो। यो चाहिँ के हो त, यो इक्वेसनको नाम के हो हेर्नुहोस् त, y बराबर 2x minus 1, y बराबर 2x minus 1 यति गरेर आउनुपर्छ क्या। अनि यसरी इन्टरसेक्ट भयो नि त, कहाँ त 2 र 3मा, 2 3मा इन्टरसेक्ट भयो। त्यहीँ इन्टरसेक्ट भनेको काटियो नि त, काटियो, जहाँ काटियो त्यहीँ नै एक्सको मान सुरुको 2, त्यसपछि वाइको मान कति हुन्छ 3 हुन्छ, किनभने बिन्दुहरू वाइ एक्स सुरुमा एक्स त्यसपछि वाइ आउँछ कि है। यो कुरा बुझ्नु पर्यो। ल अब अर्को रहेको छ प्रश्न नम्बर 9, सँगैको चित्रबाट निम्न प्रश्नको समाधान, सँगैको चित्रबाट निम्न प्रश्नको समाधान गर्नुहोस् भनेर चाहिँ हामीलाई दिएको छ है। र चित्र पनि दिएको छ जहाँ चाहिँ दुईवटा सिधा रेखाहरू छन्, त्यसलाई एउटा अर्को रेखाले चाहिँ इन्टरसेक्ट गरिरहेको देखाएको छ, जसमा 3x plus 10 2x plus 10 छ। अब यो अनुसार चित्र अनुसार दिएको चित्रबाट एक जोडा एकान्तर कोण लेख्नुहोस् भनेको छ। कति छ एकान्तर कोण है? कुनै पनि दुईवटा सिधा रेखालाई है, एकान्तर कोण भनेको के हो हामीले पढेका छौँ कि कुनै पनि दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा है, एउटा छेदकले काट्दाखेरि एकैतिर के त काट्दा बन्ने एक जोडी चाहिँ अनासन्न कोणलाई चाहिँ के भनिन्छ? एकान्तर कोण भनिन्छ। भित्रको चाहिँ दायाँको बायाँ ठ्याक्कै यसको यो के हुन्छ? एकान्तर कोण हुन्छ कि। भनेपछि एक जोडा एकान्तर कोण लेख्छौँ हामी। ल यहीको लागि एकान्तर कोणहरू ठिक छ। समान्तर रेखाहरूको बिचमा छेदकको विपरीत दिशाहरूमा पर्ने कोणहरूलाई के भन्छ? एकान्तर कोण भनिन्छ। र एकान्तर कोण भनेको एङ्गल AGH र के त यसको लागि समाधान लेख्नु होला है, मैले यहाँ लेखिनँ। र अर्को के छ? एङ्गल GSD वा यो लेखे पनि हुन्छ, एङ्गल BGH र एङ्गल GHC यो लेखे पनि हुन्छ। जुन लेखे पनि एक जोडी लेख्नु होला, एक मार्क्सको लागि आन्सर आइहाल्छ साथीहरू। ठिक छ, अलि म फास्ट गएँ, रात मध्यरात भइसकेको छ, निद लागेछ, निदमै बोलिरहेको छु म अहिलेसम्मको अवस्थामा है त साथीहरू। ल एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ कोणहरू यो कोणहरू है त, 3x plus 10 degree र 2x plus 10 degree के हुन् त? क्रमागत भित्री कोण हुन् कि, क्रमागत भित्री कोण हुन् है। त्यहाँ दिएका जुन कोण छन् कोणहरू हुन्। क्रमागत भित्री कोणको योगफल जहिले पनि कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसैले हामी लेख्छौँ, के लेख्छौँ त भन्दाखेरि 3x plus 10 Degree plus 2x plus 10 degree बराबर 180 डिग्री लेख्छौँ कि कति लेख्छौँ? 180 degree. और 3x plus 10 degree plus 2x plus 10 degree बराबर 180 डिग्री है। कति? 180 डिग्री। अब हेर्नुहोस् है, यहाँ सेम सजाती सजाती जो 3x र 2x जोड्दा 5x र 10 10 जोड्दा प्लस 20 डिग्री बराबर 180 डिग्री है। अर्थात् 5x को 5x 180 degree. अब यी दुईटा त जोड्न मिल्दैन, माइनस 20 डिग्री 5x बराबर घटाउँदा कति हुन्छ? 160 डिग्री। अब एक्सको मान चाहियो, 160 डिग्री अपन 5 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 32 डिग्री। त्यसैले एक्सको मान कति त? 32 डिग्री आन्सर है। कति? 32 आन्सर हुन जान्छ। ठिक छ साथीहरू, नियमित पञ्चभुजको प्रत्येक भित्री कोण पत्ता लगाउनुहोस् भनेको छ है। अब पञ्चभुज भनेको के हो त? सीको लागि पञ्चभुज भनेको पाँचवटा भुजा भएको पञ्चभुजमा है। पञ्चभुज भनेको एन बराबर 5 भुजा भएको। यसको सूत्र के हुन्छ त भन्दाखेरि पञ्चभुजको सूत्र एन माइनस 2 इन्टु 180 डिग्री अपन कति हुन्छ त? एन हुन्छ। त्यसैले पञ्चभुजको के भनेछ त? भित्री कोण पत्ता लगाउने सूत्र हो यो ल है। त्यसैले एन माइनस 2 भित्री कोण पत्ता लगाउने सूत्र हो 180 अपन कति? एन बराबर एन भनेको 5 माइनस 2 इन्टु 180 अपन कति? 5 7 इन्टु 180 अपन 5 गर्दाखेरि टोटल कति हुन्छ साथीहरू भन्दाखेरि यहाँ फेरि सरी यहाँ 5मा 2 घटाए त 3 हुन्छ नि, अनि 3 इन्टु कति? 36 भयो, यो डिग्री हो नि त। भनेपछि गुणान गर्दा कति हुन्छ? 108 डिग्री हुन जान्छ है त। ठिक छ। अन्त नियमित बहुभुजको भित्री कोणहरूको योगफल कति हुँदो रहेछ त? 108 डिग्री हुँदो रहेछ भनेर लेख्नु होला। ल, प्रश्न नम्बर 10 समाधान। अब यहीँ लेख्न लागेँ मैले फेरि। प्रश्न नम्बर 10 त तल होला नि साथीहरू है। ठिक छ। प्रश्न ओहो यो भयो, सेम प्रश्न चाहिँ दोहोरिएको रहेछ। प्रश्न नम्बर 10 को लागि हेर्नुहोस् त। प्रश्न नम्बर 10मा चाहिँ एबी बराबर 7 सिएम, बिसी बराबर 5 सिएम नाप भएको आयत एबिसिडीको रचना गर्नुहोस् भनेको छ। कति सजिलो सोधेको छ 3 मार्क्समा। सँगैको चित्रमा बिसी समानान्तर पिक्यू भए, यहाँ हेर्नुहोस् है, यो बिसी र पिक्यू चाहिँ के भयो त? समानान्तर भए है। एबिसी के छ त? समरूप छ केसँग त? एपिक्यूसँग भनी प्रमाणित गर्नुहोस् भनेको छ। त्यसै गरी सीमा नियमित टेसेलेसन भनेको के हो लेख्नुहोस् भनेको छ है। ल, अब यो बनाउनको लागि ठिक छ, प्रश्न नम्बर 10मा गराउनको लागि 10 को ए को समाधान गर्नको लागि साथीहरू सर्वप्रथम एबी भन्ने रेखा खिच्नुहोस् है। मैले प्रश्न नम्बर 10 को लागि समाधान है। ल, ए को समाधान गर्नको लागि सुरुमा चाहिँ एबी बराबर 7 सिएम खिच्नुहोस् है त। अब त्यो 7 सिएम केबाट खिच्ने त भन्दाखेरि मसँग त अहिले यहाँ तपाईँलाई सिकाउनलाई उस स्केल अब देखाउन नमिल्ने भएकोले स्केलमा 7 सिएम टक्क नापेर सिधा तान्नुहोस् है। उदाहरणको लागि मैले यहाँ खिच्छु, यो 7 एबी हो है। यो कति सिएम छ त उदाहरणको लागि एबी 7 सिएम छ, 7 सिएम छ। अनि यो भइसकेपछि यो बिन्दु ए र यो बिन्दु बी है, केही चाप लिएर, जस्तो मैले यहाँबाट यो चाप लिएर यसरी के गर्छु, घुमाउँछु है। अब यो घुमाउने बेलामा म यो माध्यम प्रयोग गरेँ, यसरी घुमाएँ, ठिक छ। अनि यो बी भन्नेबाट पनि यस्तै चाप लिएर घुमाउनुहोस् है कम्पासको सहायताले, ठिक छ। अनि घुमाइसकेपछि यो पोइन्टबाट छ नि, यो पोइन्ट है, यो पोइन्टबाट के गर्नुहोस् त भन्दाखेरि यो पोइन्टबाट यहाँ यो पोइन्टमा कम्पासको टुप्पो, यो पोइन्ट अनि कम्पासको टुप्पो राख्नुहोस् र त्यही चापले सट्ट काट्नुहोस्। कति डिग्री हुन्छ? 60। यहाँबाट काट्दा यो पनि कति हुन्छ? 60 डिग्री हुन्छ। अनि योबाट फेरि काट्नुहोस् 120, फेरि काट्नुहोस् कति? 120। यो 60 र 120 योबाट र 60 र 120बाट है, 60 र 120बाट काट्नुभयो भने सिधा यसरी कट्छ है, यसरी कट्छ के साथीहरू। कटिसकेपछि अनि सिधा रेखा तान्नुहोस् है। अब सिधा भनेको यस्तो हुन्छ, मेरो फेरि सिधा रेखा तान्नुहोस्, यसबाट पनि सिधा रेखा तान्नुहोस् है। अनि यो तानिसकेपछि एक आपसमा जोडिदिनुहोस्, ठिक छ। अब काटिसकेपछि के गरिदिने त, जोडिदिने कुरा गर्नु पर्यो है। यसरी जोडिदिनु भयो भने बिसी कति सिएम भनेछ, ल सरी बिसी भनेको जोड्नुभन्दा अगाडि, यो जोड्नुभन्दा अगाडि यो सिधा रेखा तान्नुहुन्छ जुन 5 सिएम भन्दा ठुलो होस्, र त्यसरी तानिदिइसकेपछि यो बीबाट टक्क लगाएर 5 सिएमले काटिदिनुहुन्छ, जहाँ 5 सिएम हुनु पऱ्यो है। यो सी हो। अनि त्यो यो जहाँबाट कटेको यहाँबाट सिधा तान्नुहोस् है, यो डी हुन्छ, ठिक छ। के हुन्छ? डी हुन्छ। अनि यसरी 5 सिएम बिसी यसरी चाहिँ हामीले सामान्य मैले चाहिँ यो यहाँहरूलाई देखाएँ। यसरी यो टाइपले हामी के गर्न सक्छौँ त, आयतको निर्माण गर्न सक्छौँ। यसलाई कम्पास प्लस स्केलको प्रयोग गर्नुहोस् है त। ओके, बीमा बीको लागि प्रमाणित गर्नुहोस् भनेको छ। यो चित्रमा हेरेर चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ। यसको लागि प्रमाणित गर्नुहोस्। एउटा क्रम सङ्ख्या, अर्को तथ्य, अर्को चाहिँ कारण। ल, तथ्य र कारण। अनि यो टाइपले ल, यति गरिसकेपछि एकमा हामी लेख्छौँ एङ्गल त्यहाँबाट ए बराबर एङ्गल बी ए नै हुन्छ, कारण चाहिँ साझा कोण ए भएकोले। अर्को दुईमा हुन्छ एङ्गल एबिसी बराबर एङ्गल एपिक्यू सङ्गत कोणहरू है, सङ्गत कोण के भएकोले त सङ्गत कोणहरू है त आपसमा के हुन्छ त बराबर हुन्छ है। थ्रीमा छ एङ्गल एसिबी बराबर एङ्गल एक्युपी, मैले डाइरेक्ट लेखेँ साथीहरू, ठिक छ। यिनी पनि सङ्गत कोणहरू हुन् है, किनभने बिसी र पिक्यू के छ त, यसको पनि कारण सेम, सङ्गत कोणहरू आपसमा के हुन्छ बराबर हुन्छन् है। यो कुरा माथि चित्र अनुसार हेर्नुहोला, मैले समाधान मात्रै गराइदिएँ है। यसरी यो प्रमाणित गर्ने। अनि यो भइसकेपछि को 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 है, तसर्थ को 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 तथ्य अनुसार के छ त त्रिभुज एबिसी समरूप हुन्छ त्रिभुज के सँग त एपिक्यू सँग है। यो कुरा चाहिँ लेख्नुहोला र अन्तिममा प्रमाणित भयो। यति टाइपको लेख्नुहोला है त साथीहरू। यसरी मैले सर्टकटमा यहाँहरूलाई सिकाइदिएँ। सी अब नियमित टेसेलेसन भनेको के हो त भन्ने कुरा हो है। के होला त टेसेलेसन भनेको? कुनै राइट डाउन, कुनै पनि खाली ठाउँ है नछोडी र एक अर्कामा नखप्टिने गरी एउटै प्रकारका नियमित बहुभुजहरू मिलेर बनेको सममितीय ढाँचा है, ढाँचा सममितीय ढाँचालाई के भन्छ त नियमित टेसेलेसन भनिन्छ है। के भन्छ? नियमित टेसेलेसन भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है। नियमित के भन्छ? टेसेलेसन भनिन्छ। यसरी हामीले त्यसको समाधान गर्न सक्छौँ। अब 11 नम्बरको प्रश्न है, शीर्षबिन्दुहरू यति यति भएको त्रिभुजलाई लेखाचित्रमा खिच्नुहोस् र यसलाई एक्स अक्षमा परावर्तन गरी यसका प्रतिबिम्बको निर्देशाङ्कहरू देखाउनुहोस्, साथै प्रतिबिम्बलाई छाया पारेर सोही लेखाचित्रमा देखाउनुहोस् भनेको छ है। केमा देखाउनुहोस्? लेखाचित्रमा देखाउनुहोस् भनेर हामीलाई यो टाइपको प्रश्न सोध्यो साथीहरू। र बीमा दिएको चित्रमा बिन्दु एबाट बिन्दु बीको दिशा स्थिति छ भने बिन्दु बीबाट ए को दिशा स्थिति कति होला पत्ता लगाउनुहोस् भनेको छ है। ल, अब यसको लागि साथीहरू मैले अलिकति यसको नोट स्टाइल अलिकति ग्राफ टाइपको भयो भने गजब हुनेवाला छ कि। अप्लाइड करेन्ट पेज है त। यसको लागि प्लस नोट स्टाइल, यो दुईटा पेजको लागि मात्र म यो फर्मेट चाहिँ गराएँ। यो भने सजिलो होला। ग्राफ टाइपको बन्यो है त। र यो अनुसार थोरै यसलाई माथि लियो भने ओके। ल, अब यो अनुसार चाहिँ यहाँ दिएको त्रिभुज लेखाचित्रमा खिच्नुहोस् भनेको छ। पहिला त शीर्षबिन्दुहरू छन्, यसलाई लेखाचित्रमा खिच्नु पर्नेछ। प्रश्न नम्बर कति त? प्रश्न नम्बर 11 को लागि समाधान रहेको छ। यसको लागि पहिला त एक्स अक्षमा परावर्तन गर्दा बिन्दु वाइको प्रतिबिम्ब कति हुन्छ त? ल, एक्स अक्षमा परावर्तन गर्दा है के हुन्छ त भन्दाखेरि पिएक्सवाई छ भने यसलाई एक्स अक्षमा परावर्तन गर्दा के हुन्छ त? P dash x minus y हुन्छ है। त्यसो भए एलाई ए भन्ने कति छ? 3 1 छ। एलाई यो के गर्दाखेरि परावर्तन हुँदा ए ड्यास कति हुन्छ त? 3 माइनस 1 हुन्छ। त्यसै गरी बीलाई 2 5 लाई परावर्तन गर्दा बी ड्यास 2 माइनस 5 हुन्छ। त्यसै सीलाई 6 5 लाई परावर्तन गर्दा सी ड्यास कति हुन्छ त? 6 माइनस कति हुन्छ? 5 हुन्छ। यति भइसकेपछि साथीहरू है हामी के गर्छौँ त भन्दाखेरि ग्राफमा प्रस्तुत गर्छौँ है। यति भइसकेपछि ठिक छ, यति भइसकेपछि यसको हामी ग्राफ प्लट गर्छौँ। ग्राफ प्लट गर्दाखेरि मैले एउटा सेन्टर पोइन्ट हुने गरेर ल यहाँबाट सर तान्छु, रेखा ताने। यति तानिसकेपछि यसलाई इन्टरसेक्ट गर्ने गरेर यहाँबाट पनि तान्नु पर्यो है। यति भइसकेपछि यो ल, यति भइसकेपछि यो एक्स हो, X A X dash Y Y dash, ल यो टाइपको चाहिँ हामी ग्राफ गराउँछौँ। यो सेन्टर हो है। यहाँबाट थोरै अब तपाईहरुलाई बुझाउने 1 यो भयो। अनि यो त बुझ्नु भएको छ होला, धेरै के बुझाउनुपर्छ। यो सर्ट पिरियड यो मोडेल गराउँदै गर्दाखेरि धेरै कुरा सिकाउन त सकिँदैन है, जस्ट सोल्युसनको कुराहरू हुन्छ। यति भइसकेपछि एक्स अक्ष भनेको जहिले पनि पोजिटिभ हो है। एक्स भनेको यो के हो त प्लस प्लस वाला हो कि, यो पनि प्लस माइनस वाला हो, यो माइनस प्लस वाला हो। यो जहिले पनि के हुन्छ त माइनस माइनस वाला हुन्छ। यति कुरासम्म मैले बुझाइदिएँ। यति भइसकेपछि माथि दिएका पोइन्टहरूलाई के गर्छौँ त साथीहरू, प्लट गर्छौँ है, प्लट गर्छौँ। सुरुमा त कति छ त 3 1 छ, 1 2 3, यो 1 भनेपछि यो, अनि अर्को छ 2 5, 1 2 1 2 3 4 5, यो अर्को छ 6 5, 1 2 3 4 5 6 6 5, यो भइसकेपछि टक्क लाएर यो है, अनि यो, अनि अर्को टक्क लाएर जोडिदिन्छौँ है, के लाएर जोडिदिन्छौँ, टक्क लाएर जोडिदिन्छौँ। यो ए हो, यो बी हो, यो चाहिँ सी हो। That's it है। ल बी है, बी हो। अनि यसको परावर्तन गर्छौँ, 3 माइनस 1, 3 माइनस 1, 3 माइनस 1, 1 2 3 माइनस 1, ठिक छ। अनि अर्को छ 2 माइनस 5, 1 2 माइनस 5, 1 2 3 4 5, यो 2 माइनस 5 है। र अर्को छ 6 माइनस 5, 1 6 भयो, 1 2 3 4 5 6 माइनस 5 भइसकेपछि ठिक छ। अनि यसरी है 4मा गराइएछ कि साथीहरू है। एम सरी भन्छ नि, यो भनेपछि 5 भनेको त यहाँ आउँछ नि खासमा। यो पोइन्ट अनुसार भरिरहेको छ है साथीहरू, कहाँबाट सटेर यो भऱ्यो भन्ने त्यो पोइन्ट अनुसार भरेको चिज हो है। Don't get confuse, okay guys. अनि यो ए ड्यास A dash B dash C dash, यसरी यसको चाहिँ के हुन्छ परावर्तन हुन्छ। यही टाइपको चाहिँ बनाउनु होला। अब यो प्लट गर्ने कुरा त यता प्लस हुन्छ, यो 1 2 3 4 5 6 -1 -2 -3 -4 -5 -6, माथि 1 2 3 4 5, तल आउँदाखेरि के हुन्छ त फेरि -1 -2 -3 -4 -5, यो टाइपको हुन्छ। अनि यो सामान्य कुरा हो, सजिलो कुरा हो, ठिक छ। यो कुरालाई बुझ्नु होला। त्यसै गरी दिएको चित्रमा बिन्दु एबाट बिन्दु बीको दिशा स्थिति 90 डिग्री छ भने बिन्दु बीबाट ए को दिशा स्थिति कति होला भनेको छ है। विपरीत दिशा स्थिति निकाल्नु छ, ठिक छ। विपरीत हो नि त, यसको विपरीत दिशा स्थिति निकाल्नु पर्ने भएकोले, ठिक छ, 180 जोडिदिने। सुरुको मान चाहिँ 180 190 भन्दा कम छ भने र बीमा है, त्यसको लागि यदि सुरुको मान 180 डिग्री भन्दा कम छ है, कम छ भने के गर्नुपर्छ, बिन्दु बीबाट ए को दिशा स्थिति कति हुन्छ त गर्नलाई के गरिदिनुपर्छ भन्दाखेरि इक्वल टु 90 डिग्री प्लस 180 डिग्री र 270 डिग्री आन्सर है त, ठिक छ। यो टाइपले समाधान गर्नु होला साथीहरू। ल ओके, अब प्रश्न नम्बर 10मा 12मा रहेको छ, विज्ञानको परिवारको दैनिक खर्च तलको तालिकामा दिएको छ भनेको छ है। जस अन्तर्गत शीर्षक, खाना, स्वास्थ्य, शिक्षा, अन्य भनेर यसरी छुट्याएको छ। अब खर्च, जस्तो खर्चको विवरण हेर्दा 600 खानामा, 150 स्वास्थ्यमा, 300 शिक्षामा, अन्य 450 छ। एमा विज्ञानको परिवारको दैनिक औसत खर्च कति रहेछ भनेछ। टोटल जोड्ने र कुन कुन शीर्षकमा छ, कतिवटा शीर्षकमा छ, चारवटा शीर्षक छ भने चारले भाग गर्ने। बीमा विज्ञानको परिवार खर्चलाई चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ। ल अब यसको लागि है प्रश्न नम्बर 12 तथ्याङ्क शास्त्रबाट सोधेको छ साथीहरू, 3 मार्क्सको। प्रश्न नम्बर 12 को समाधान है, प्रश्न नम्बर 12 को समाधान एमा जम्मा दैनिक खर्च कति रहेछ त भन्दाखेरि 600 प्लस 150 प्लस 300 प्लस 450 बराबर कति 1500। ल अनि शीर्षकहरूको सङ्ख्या के के छ त? चारवटा शीर्षक छन्। त्यसैले दैनिक औसत खर्च बराबर 1500 भागा 4 बराबर हो, भाग गर्दा कति हुन्छ? 375 हुन्छ है त। कति रहेछ? 375 रहेछ। अन्त विज्ञानको परिवारको दैनिक औसत खर्च कति रहेछ त? अन्त भनेर लेख्नुहोस् है, हरेक क्वेसनमा लेख्नुपर्छ यस्तो टाइपको, ठिक छ। र बीमा विज्ञानको परिवारको खर्चलाई वृत्तीय चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ है। यसको लागि प्रत्येक शीर्षकलाई के गर्नुपर्छ त? डिग्रीमा रूपान्तर गर्नुपर्छ। त्यसैले खानाको लागि कति छ त? खाना भनेको शीर्षकगत खर्च अपन जम्मा खर्च इन्टु 360 डिग्री गर्नुपर्छ। यो भनेको टोटल काटकुट गर्दा 36 डिग्री। अर्को छ स्वास्थ्य, स्वास्थ्यमा भएको खर्च कति हो त? स्वास्थ्यमा भएको 150 शीर्षकगत खर्च जम्मा खर्च इन्टु 360 डिग्री, यो गर्दा 36, सरी काटकुट कति हुन्छ? 144 डिग्री है साथीहरू, 36 डिग्री। अनि शिक्षाको लागि कति खर्च? 300 जम्मा 1500 इन्टु 360 डिग्री, यो भनेको 72 डिग्री। र अन्यमा 450 खर्च 1500 इन्टु 360 डिग्री बराबर 108 डिग्री। अब यति भइसकेपछि यो डिग्रीमा रूपान्तर गरिसकेपछि कम्पासले वृत्तीय चित्र गराउनुहोस्, ठिक छ। अनि यसको मिड पोइन्ट कम्पासले त गराउँछ, राम्ररी गराउँछ, त्यो तान्नुहोस्। त्यो तानिसकेपछि एउटा सिधा रेखा तान्नुहोस् र यसरी तानिसकेपछि अब यहाँबाट कति कति डिग्री हो, सुरुमा 144 डिग्री यहाँबाट मिलाएर राख्नुहोस्, 144 सपोज उदाहरणको लागि है, अर्को 36 डिग्री, अर्को छ 72 डिग्री छ है। अनि यो बनाइसकेपछि यति गराउनुहोस् कि, अनि कलर लाउन सक्नुहुन्छ तपाईँले है, जस्तो है कलर लाउन सक्नुहुन्छ। अनि यता फरक कलर, अर्को फरक कलर, सरी अर्को ब्ल्याक कलर लगाइदिएँ मैले, यस्तो टाइपको, अर्को यस्तै छोडिदिएँ कि। अनि यता लेख्नुहुन्छ कि तपाईँले टक्क गराउनुहुन्छ एउटा, सरी यो यसलाई यो भित्रै गराउँ, यो अर्को यस्तो टाइपको चारवटा कुरा गराउँछ, अर्को यस्तो टाइपको गराउनुहुन्छ चारवटा शीर्षकमा। अनि त्यहाँभित्र चाहिँ भर्नुहुन्छ कलर रातो, यो कालो, अर्को खाली, ठिक छ। बस यसरी प्रस्तुत गर्नुभयो भने यो नै के हो त भन्दाखेरि पाइ चार्ट हो साथीहरू है। यसरी हामीले समाधान गर्न सक्छौँ।
समाप्त गर्न सक्छौँ। अहिले रातको चाहिँ ठ्याक्कै 1:42 छ साथीहरू। यति मेहनत गरेर यो भिडियो गराएको छु, सँगसँगै अल्छी निन्द्रा पनि लागेको हुनाले अब आवाजमा चाहिँ न्यानोपना हुनसक्छ है, सानो हुनसक्छ, न्यानोपना होइन कि सानो हुनसक्छ, त्यसैले सरी। तर जे सिकाएको छु राम्रै सिकाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धन्यवाद। Best of luck, best wishes पनि भन्न चाहेँ साथीहरू है। र अन्तिममा जाँदा जाँदै लर्न विथ खडानन्द यो युट्युब च्यानलको लागि चाहिँ सब्सक्राइब गर्नु होला है त, ठिक छ। आगामी दिनमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ म नियमित रूपमा हाल्ने नै छु। Thank you so much for watching. Keep love, keep support guys. Okay.